ओम श्री परमात्मने नमः। अश्वत्थाम बलिर्व्यासो हनुमांस विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनां सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेद् वर्षशतं सोऽपि सर्वव्याधि विवर्जितः। जय श्रीमन्नारायण। राधे राधे। आज 2080 साल पौष 2 गते हिजोबाट श्री सूर्यनारायण वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गरेको दिन, धनुर्मास आरम्भ भएको दिन, अङ्ग्रेजी महिना अनुसार सन् 2023 डिसेम्बर 18 तारिक आज सोमबार। हिजोबाट आरम्भ भएको धनुर्मास महान पर्वको आज दोस्रो दिन। हामी यति बेला श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको सभा कक्षबाट प्रभातकालीन सत्रमा सहभागी भइसकेका छौँ। धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई सहयोग गर्नका लागि विभिन्न क्षेत्रबाट देश विदेशबाट सहयोग प्राप्त भइरहेको छ र यो सहयोग गर्ने क्रममा सबैभन्दा पहिले उत्साहवर्धक सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री ओमनाथ मिश्र। उहाँले 61 वर्षको उमेर भइसकेपछि बुढो मान्छेले, एक वृद्ध व्यक्तिको मनमा के लाग्यो भने यो सारा विश्व ब्रह्माण्डमा जे जति कुराहरू छन् सबै गीतामा निहित भएको रहेछ, मैले गीताको अध्ययन गर्नुपर्दछ भन्ने यस्तो ठानेर मसँग कुरा गर्नुभयो, गीता कसरी सिक्ने, गीता पढाइदिनु पर्यो भनेर। उहाँ बस्नुहुन्छ अमेरिका, म बस्छु नेपाल, र गीता पढाउन सक्ने अवस्था थिएन। अनि उहाँले धेरै युट्युब च्यानलहरू हेरेको त कुनै पनि चित्त बुझ्दो नभएको भनिसकेपछि अनि म त्यति बेला अर्कै गुरुकुलमा थिएँ, त्यहाँको 3 जना विद्यार्थीहरूलाई सहयोग लिएर अभ्यासमूलक श्रीमद् भगवद् गीताका श्रृङ्खलाहरू तयार गरिदिएँ र उहाँले त्यसैबाट सिक्न थाल्नुभयो। उहाँलाई नेपाली पढ्न आउँदैन थियो, तर संस्कृतमा भएका श्लोकहरू अत्यन्त सुन्दर वाणीका साथ पाठ गर्नुहुन्छ। र त्यस पछाडि नेपाली पढ्न गाह्रो भयो, गुरुजी के गर्ने भन्नुभयो। र कोमल गीता नेपालीमा पनि छ। श्रीमद् भगवद् गीता जुन छन्दमा मूल श्लोकहरू छन् त्यही छन्दमा नेपालीमा अनुवाद गरिएका श्लोकहरू छन्। कोमलनाथ अधिकारीले तयार गर्नुभएको कोमल गीता, र त्यो अभ्यास गर्न लाग्नुभयो। र त्यस्तो गर्दै जाँदाखेरि उहाँले अहिले वेद पनि पढ्नु भएको छ, वेद पनि अध्ययन गर्नुहुन्छ उहाँले। भने त्यति वृद्ध व्यक्तिले पनि यस्तो उत्साहका साथ अध्ययन गरिरहनु भएको छ भने हामी त भर्खर पढ्ने उमेरका छौँ, हामीले पनि धेरै कुराहरू सिक्न सक्दछौँ। र यसरी हामी सबैलाई प्रेरणा दिने, ऊर्जा दिने व्यक्तित्व उहाँले एउटा कक्ष श्री तेजनाथ तोताद्री मिश्र स्मृति कक्ष भनेर आफ्ना पिताजीको नामबाट एउटा कक्ष निर्माण गरिकन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा समर्पण गर्नुभयो। हामीलाई पुस्तकहरूको लागि सहयोग गर्नुभएको छ, रामनामीको लागि सहयोग गर्नुभएको छ। यसरी धेरै पटक उहाँले पटक पटक विभिन्न विषयमा हौसला दिनुभएको छ र त्यस्ता व्यक्तित्वको आज शुभ जन्मदिन रहेको छ। शुभ जन्मदिनको अवसरमा संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने, भुटानमा जन्म भएर नेपालको अत्यन्त कहाली लाग्दो शिविरको जीवनलाई बिताउँदै अहिले अमेरिकामा पुगेर पनि उहाँले विभिन्न किसिमका सिपहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँले सिलाइ मेसिन पनि चलाउनुहुन्छ, विभिन्न सामग्रीहरू आफै सिलाएर तयार गर्नुहुन्छ, काठको काम पनि गर्नुहुन्छ, सिकर्मी डकर्मीले गर्ने कार्यहरू, तालिम प्राप्त सिकर्मी डकर्मीले गर्ने कार्यहरू उहाँले आफैले गर्नुहुन्छ। यस्तो बहुआयामिक क्षमता भएका व्यक्तित्व हुनुहुन्छ श्री ओमनाथ मिश्र। उहाँको शुभ जन्मदिनको अवसरमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको जीवनमा, उहाँका सम्पूर्ण परिवारजनको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्। भगवान श्री लक्ष्मीनारायण उमासहित भगवान देवादिदेव महादेव लगायत गोदाम्बा माता समेत सबैले शक्ति प्रदान गर्नुहोस्, अष्ट चिरञ्जीवीले शक्ति प्रदान गर्नुहोस्, ऊर्जा प्रदान गर्नुहोस् भन्ने कामना गर्दै आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट हामी स्वस्ति वाचन, वैदिक मन्त्रद्वारा स्वस्ति वाचन गरेर आजको शुभ जन्मदिनको अवसरमा शुभकामना प्रस्तुत गर्दछौँ। अब श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूका मुखारबिन्दबाट सुरु हुन्छ स्वस्ति वाचन। अश्वत्थामा बलिर्राजा हनुमांस्य विभीषण कृपा परशुरामस्य सप्तैते चिरजीविनां सप्तैतां संस्मरे नित्यं वर्षशतं चक्र अपमृतो विवर्जितः। शुभ जन्मदिवसस्य हार्दाः शुभकामना। धन्यवाद सबैलाई। र आफ्नो स्थानमा बसेर उहाँको शुभ जन्मदिनको अवसरमा आज एक आवृत्ति श्री विष्णु सहस्रनाम पाठ गर्नका लागि म सम्पूर्ण बटुकहरूलाई अनुरोध गर्दछु। र फेरि पनि भुटानमा जन्म भइकन नेपाल हुँदै संयुक्त राज्य अमेरिकाको ओहायोमा पुग्नुभएका श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सहयोगी दाता र शिक्षा प्रेमी र शिक्षाको लागि जहिले पनि हौसला प्रदान गरिरहनुहुने व्यक्तित्व श्री ओमनाथ मिश्रको शुभ जन्मदिनको अवसरमा फेरि पनि उहाँको जीवनमा, उहाँका सम्पूर्ण परिवारजनको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यका साथ उत्तरोत्तर प्रगति हुँदै जाओस्। सदैव भगवानमा भक्ति लागिकन उहाँका दानवीर हातहरू दान गर्ने क्रममा, यस्ता सहयोगी कार्यहरू सम्पादन गर्ने क्रममा सदैव अगाडि बढिरहन्। भगवान श्री लक्ष्मीनारायण, अष्टचिरञ्जीवी देवादिदेव महादेव, गोदाम्बा माता, रामानुजाचार्य स्वामीजी महाराज, जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराज लगायत सबै आचार्यहरूको पनि कृपा मिलिरहोस्। उहाँमा शुभ जन्मदिनको हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब सुरु हुन्छ विष्णु सहस्रनाम पाठ पारायण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः।
आजको यो प्रभातकालीन सत्रमा संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परम भक्त श्री ओमनाथ मिश्रको शुभ जन्मदिन। आज हामी कन्काई गङ्गा माताको किनारमा रहेको यो धनुषकोटी धाममा, जहाँ देवादिदेव महादेव लगायत भगवान श्री गणेश, पराम्बा भगवती माता, हनुमानजी लगायतका मन्दिरहरू यहाँ निर्माण गरिएका छन्। सीता, राम, लक्ष्मण, हनुमान सहितको मन्दिर यो परिसरमा रहेको छ र हिजोबाट नै यहाँ श्री लक्ष्मीनारायणको मन्दिर निर्माण गर्नका लागि आरम्भ भइसकेको छ। निर्माणका सामग्रीहरू यहाँ प्राप्त भइसकेका छन्। साइटमा निर्माणको सामग्रीहरू, गिटी बालुवाहरू आइसकेको छ। कन्काई गङ्गा माताको दर्शन गर्दै हरेक दिन हामीले हाम्रा दैनन्दिनलाई आरम्भ गर्ने गर्दछौँ। यो अत्यन्त सुन्दर वाटिका सहित रहेको श्री धनुषकोटी धाम यो सबैको लागि अत्यन्त महत्त्वपूर्ण धार्मिक गन्तव्यका रूपमा रहेको छ र शैक्षिक कार्यक्रमहरूका माध्यमबाट वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्दै नेपालमा सबैको लागि उत्कृष्ट बन्ने एउटा सम्भावना बोकेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम अहिले सञ्चालनमा रहेको छ र छोटो समयमा नै यो गुरुकुलले गति लिने कार्य आरम्भ हुनुको पछाडि कोही न कोही उत्प्रेरक व्यक्तित्व हुनुपर्दछ। त्यो व्यक्तित्वमा हामीले श्री ओमनाथ मिश्रलाई लिएका छौँ। उहाँले आरम्भ गरिसकेपछि एउटा कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई प्रदान गरिसकेपछि त्यसपछि एकपछि अर्को गर्दै सहयोगी हातहरू अगाडि बढ्न लागेका छन्। संयुक्त राज्य अमेरिकामा नै रहनुहुने श्री चक्रपाणी नेउपाने, श्री मधुलाल नेउपाने, श्री ओमनाथ अर्थात् अच्युत नेउपाने र श्री मेदनी प्रसाद नेउपाने सपरिवारबाट दिदीबहिनीहरू समेत सबै मिलेर यहाँ अर्को एउटा कक्ष श्री धरणीधर नेउपाने, श्री पुण्यमाता नेउपाने, पुण्य माता नेउपाने स्मृति कक्ष निर्माण गरिकन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गरियो र अस्ति बाला चतुर्दशीका दिन यहाँ लाखबत्ती लक्षवर्तिका प्रज्वलन गरेर कार्यक्रम सम्पन्न गरियो। यसरी गुरुकुलसँग सम्बन्धित भएर धेरै कार्यहरू यहाँ अगाडि बढ्न थालिसकेका छन्। यस्तो प्रेरणादायी भूमिका निर्वाह गर्नुहुने श्री ओमनाथ मिश्र जो सबैका लागि प्रेरणाका स्रोत हुनुहुन्छ, उहाँले हामीलाई पुस्तकालय स्थापना गर्नका लागि पुस्तकहरूको निमित्त पनि सहयोग प्रदान गर्नुभयो, पोसाकको लागि पनि सहयोग गर्नुभएको छ, भवन निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ। उहाँकै प्रेरणाको कारण हामीले सुविधायुक्त स्नानगृह निर्माण गर्न सकेका छौँ र सुरक्षाको व्यवस्थाका लागि ग्रिलहरू लगाएर विद्यालयको आवासलाई अत्यन्त सुरक्षित र मजबुत बनाउने कार्य गरिएको छ र यस्ता सहृदय श्री ओमनाथ मिश्रको शुभ जन्मदिन सम्बोधन गर्न पाउँदा हामी पनि अत्यन्त भाग्यशाली ठान्दछौँ हामी आफूलाई पनि। र यस पावन अवसरमा फेरि पनि देवादिदेव महादेवको यो क्रीडाभूमिमा रहेको श्री धनुषकोटी धामबाट श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्था सपरिवारका तर्फबाट उहाँको शुभ जन्मदिनमा हामी हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको साथ हामीले सदैव प्राप्त गरिरहौँ। भगवानले उहाँलाई ऊर्जा प्रदान गर्दै जानुहुनेछ, सफल बनाउँदै जानुहुनेछ। दीर्घ जीवन प्राप्त गरेर भगवानमा प्रेरणा पाइकन निकट भविष्यमा नै सशरीर उहाँ भौतिक रूपमा उहाँ यहाँ उपस्थित भएर यो क्षेत्रको अवलोकन पनि गर्नुहुनेछ। यो विश्वास गर्दै भगवानले वातावरण सहज बनाइदिनको लागि शक्ति दिनुहुनेछ यो विश्वास गर्दै हामी फेरि पनि हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
आज 2080 सालको धनुर्मासको दोस्रो दिन, आजकै दिन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका महत्त्वपूर्ण व्यक्तित्व, सहयोगी व्यक्तित्व हुनुहुन्छ भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री ओमनाथ मिश्र, उहाँको शुभ जन्मदिनको अवसर समेत आज जुरेको छ। आज धनुर्मासको दोस्रो दिन उहाँको शुभ जन्मदिनको अवसरमा हामी हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम का अध्यापक श्री प्रज्वल सुवेदीज्यूबाट अब भगवानमा भोगराग गराउनको लागि तोदियो वस्तु गोविन्द अब समर्पण गर्ने कार्य भइरहेको छ। यतापट्टि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरू, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू, सचिव श्री
प्राणनाथाय जगन्नाथाय मङ्गलम्।
नारायण प्रसाद पौडेल अर्थात् कुमार पौडेलज्यू लगायत यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू समेत यहाँ उपस्थित हुनुभएको छ। अब बालभोग वितरण गर्ने कार्य हुन लागिरहेको छ। अब सुरु हुन्छ बालभोग र यसमा ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व अभिभावक श्रद्धेय श्री सुभाष भण्डारीज्यू आफ्ना सहधर्मिणीका साथमा, माताजीका साथमा यहाँ रहनुभएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो धनुर्मासको सम्पूर्ण व्यवस्थापनको संयोजन उहाँले गर्नुभएको छ। यहाँ यो कार्यमा सहयोगी हात बढाउनुहुने सम्पूर्ण दाताहरू जसले आफ्ना पितृहरूको नाममा सहयोग समर्पण गर्नुभएको छ, उहाँहरूका समस्त पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै आफ्ना पितृहरूको उद्धारका लागि बटुकहरूलाई भोजन गराउने, विद्यालयलाई सहयोग गर्ने, विद्यादान गर्ने, अन्नदानम महादानम विद्यादानम अतः परम भनिएको छ। अन्नदान गरेर विद्यादान गरेर पुण्य आर्जन गर्न अगाडि सर्नुभएका सम्पूर्ण भाग्यमानी व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै अब आजको यो बालभोग ग्रहण गर्न हामी लागिरहेका छौँ। अब सुरु हुन्छ बालभोग वितरण।
माता गोदाम्बाको नाममा समर्पण भएको यो धनुर्मास भगवान श्रीहरि विष्णुले रंगनाथको अवतारमा, देवी लक्ष्मीले गोदा माताको अवतारमा प्रस्तुत भएर यसै महिनाको पौष महिनाको 27 गते वैवाहिक सम्बन्ध कायम भएको यो अत्यन्त पावन दिव्य पर्वलाई हामीले श्री धनुषकोटी धाममा पनि सम्बोधन गर्न लागिरहेका छौँ। र यो अवसरमा हामीले सबैलाई जानकारी के गराउँ भने सर्वम विष्णुमयम जगत भनिएको छ। यो सारा चराचर जगत नै विष्णुमय रहेको छ। गुणका आधारमा सत्वगुण, रजगुण र तमोगुणका आधारमा विभिन्न स्वरूपमा भगवान विष्णुले विभिन्न भूमिकाहरू निर्वाह गर्नुभएका प्रसङ्गहरू हामीले धार्मिक ग्रन्थहरूबाट बोध गर्ने गर्दछौँ। त्यसैले जो कोहीले पनि यो कार्यमा सहभागिता जनाउन सक्नुहुनेछ, देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई भौतिक रूपमा यहाँ उपस्थित नभए पनि टाढैबाट भए पनि सहभागिता जनाउन सक्नुहुनेछ। धनुर्मासमा यसरी भोगराग लगाउनका लागि आफ्नो सङ्कल्पसहित आफ्नो कामनासहित सहयोग पनि प्रदान गर्न सक्नुहुनेछ। हामीले त्यो सहयोगलाई यहाँ अधिकतम उपयोग गर्नेछौँ र भगवानसँग प्रार्थना गर्दछौँ कि उहाँहरूका सम्पूर्ण मनोकांक्षाहरू पुरा हुनेछन्। उहाँहरूको जीवनमा, उहाँहरूका सन्ततिहरूको जीवनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति भइरहनेछ भन्ने हामी कामना पनि गर्दछौँ। भगवानले उहाँहरूका सम्पूर्ण सदीक्षाहरूलाई पुरा गरिदिनुहुनेछ। र स्थानीय तहमा पनि जो आफ्नो घरको नजिकमा यो संस्था रहेको छ, केही बेर भए पनि भगवानको नाम स्मरण गर्दै गर्दै यहाँ आएर यो प्रभातकालमा भगवानको दर्शन गर्दै भगवानको प्रसाद ग्रहण गरेर आफूलाई पनि धन्य बनाउनुहुनेछ र परलोक पनि सुधार्नुहुनेछ, परमार्थ प्राप्तिको लागि मार्ग प्रशस्त हुनेछ। यो कामना गर्दै सबैलाई यो कार्यमा सहभागिता जनाउनुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता जनाउनुहुने सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र दैनिक रूपमा यसरी बालभोग लगाउनका लागि, ब्रह्मचारी बटुकहरूलाई भोजन गराउनका लागि सहयोग गर्न चाहनुहुने महानुभावहरूले खुला दिलले आफ्नो सामर्थ्य अनुसार कुनै पनि प्रकारको सहयोग प्रदान गर्न सक्नुहुनेछ। जाडोको मौसम छ, न्यानो कपडा प्रदान गरेर पनि पुण्य आर्जन गर्न सकिनेछ। र त्यस्तै पवित्र धोतीहरू, कुर्ता लगायतका पोसाकहरू उपलब्ध गराएर पनि पुण्य आर्जन गर्न सकिनेछ। यस्ता विभिन्न कार्यहरू रहेका छन्। पुस्तकालयको लागि सहयोग गरेर विद्यार्थीहरूलाई अध्ययनशाला निर्माण गर्नका लागि, अध्ययन गर्ने उचित वातावरण बनाउनका लागि सहयोग गर्न सकिनेछ। र अहिले विज्ञान तथा प्रविधिको युग भएकोले गर्दा हामीलाई विभिन्न श्रव्य दृश्य सामग्रीहरू प्रयोग गरेर विद्यार्थीहरूलाई ज्ञान दिनका लागि सामग्रीहरू, इलेक्ट्रोनिक सामग्रीहरू आवश्यक हुन्छ। कम्प्युटर, प्रिन्टर लगायत प्रोजेक्टर जस्ता सामग्रीहरू हामीलाई आवश्यक हुन्छ। यस्तो सामग्रीहरू व्यवस्थापन गर्नका लागि सामग्री नै प्रदान गरेर अथवा सामग्री खरिदको लागि सहयोग प्रदान गरेर पनि सहयोगी भूमिका निर्वाह गर्न सकिन्छ। यो जानकारी गराउँदै 2080 सालको धनुर्मास श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाद्वारा संयोजन गरिएको, नेतृत्व गरिएको व्यवस्थापनमा एकीकृत विकासका माध्यमबाट विशेष गरी धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई यसको उचाइ थप्दै, यसको सामर्थ्य थप्दै गएर धर्म, संस्कृति, भाषा, संस्कृत भाषा सबैको जगेर्ना गर्नका लागि र व्यापकता दिनका लागि हामीलाई भूमिका निर्वाह गर्न सहयोग प्राप्त हुनेछ भन्ने विश्वास गर्दै यो धनुर्मासको दोस्रो दिन विश्वव्यापी रूपमा छरिएर रहनुभएका वैदिक सनातन धर्मावलम्बीहरूका लागि सबैलाई सुखद रहोस् यो कामना गर्दै सबैमा धनुर्मासको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमंगलम। जयतु संस्कृतम।
म लिएर
म लिएर आइहाल्छु दाजु,
दर्शन गरेर
लगाउने काम गर्दै गर्नु
खाना बेलामा सम्झेपछि सबै प्रसाद त्यो पहिलो पहिलो यसो अप्सन गर्ने थियो गलत
दाजु को पुगेर होइन
आफू चाहिँ भएको ठाउँमा गएर बस्यो अनि
निकै खुसी पनि छु म। बिहानको